नमस्कार, रेडियो कार्यक्रम बाल सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म सुदर्शन पौडेल
अनि म एलिसा गुरगाई। हामी मनहरी गाउँपालिका वडा नम्बर 1 बाट आज कार्यक्रम सञ्चालन गर्न आएका छौँ।
बालबालिकाकै सक्रियता र सहभागितामा तयार भएर प्रसारण भइरहेको रेडियो कार्यक्रम बाल सरोकार तपाईँ हरेक शनिबार साँझ 6:30 बजे रेडियो मनहरी एफएम 104.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम सिविन नेपाल मकवानपुरले साप्लानिरसँगको साझेदारितामा मनहरी गाउँपालिका वडा नम्बर 1, 3, 5, 7 र 9 मा सञ्चालन गरिरहेको शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादन र प्रसारण गरिएको हो।
बाल सरोकार रेडियो कार्यक्रममा हामी बाल श्रम न्यूनीकरणका लागि समाजमा भइरहेका गतिविधिहरूसँगै बाल अधिकार, बाल विकास, बाल संरक्षण र बाल विकासका सवालमा छलफल र अन्तर्क्रियाहरू गर्ने गर्छौं। बालबालिकाहरू विषयहरूमा सरकारवालाहरूसँग गरिने कुराकानीहरू, व्यक्त भएका विचार तथा बाल प्रतिभाहरू समेत यो कार्यक्रममा समेटिने गरिएको छ।
अनि यो कार्यक्रम रेडियो मनहरी एफएम 104.3 मेगाहर्जको ध्वनि तरङ्ग सहित रेडियो मनहरी एफएमको फेसबुक पेजबाट समेत प्रत्यक्ष प्रसारण हुने गर्दछ। साथै मनहरी लाइभ टिभी युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ।
साथी, अब आजको कार्यक्रमको विषयवस्तुतिर ध्यान दिउँ है त। आजको बसाइका क्रममा हामीले के के सामग्री लिएर आएका छौँ भन्ने कुरा त साथीलाई सुनाउनै पर्ला नि, हैन?
हो नि साथी, आज चाहिँ हामीले मनहरी गाउँपालिका वडा नम्बर 5 मा बालबालिकाको अवस्था के कस्तो छ, स्थानीय सरकारले बालबालिकाको विकासका लागि के कस्ता पहल गरिरहेका छन् भन्ने सन्दर्भमा मनहरी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दिपेन्द्र अधिकारीज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ।
यसैगरी राष्ट्रिय रोटरी माध्यमिक विद्यालय मनहरी 7 का साथीहरूको आवाजमा बाल प्रतिभा र सिविन नेपाल मकवानपुरको गतिविधिहरूका बारेमा सामग्री पनि आजको कार्यक्रममा समेटिएको छ। कि कसो साथी?
हो नि, हामीसँग यी सबै सामग्रीहरू छन्, तर यी सबै सामग्री प्रस्तुत गर्नु अघि यो एउटा मिठो बालगीतबाट कार्यक्रमको दैलो उघारौँ है त साथी।
आमाले मिठो खाना दिनुहुन्छ, आमाले मिठो खाना दिनुहुन्छ, बाबाले मलाई काखमा लिनुहुन्छ। क ख ABCD भन्छु म, क ख ABCD भन्छु म। दादासँग झोला बोकी स्कुल जान्छु म, दिदीसँग झोला बोकी स्कुल जान्छु म। हेलो।
10 9 8 पैसै नलाग्ने फोन 10 9 8 बाल हेल्पलाइनको फोन लाइन हो। 10 9 8 बालबालिका परे आपद, हेला शोषण दुर्व्यवहार, फोन गरे जुनसुकै बेला हुन्छ सेवा उदार।
बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र सिविन नेपालको सहकार्य।
यो सुमधुर बालगीतसँगै अब भने कार्यक्रमका विषयवस्तुमा प्रवेश गरौँ। आजको कार्यक्रमको सुरुवातमै हामी बाल प्रतिभा प्रस्तुत गर्न गइरहेका छौँ। मनहरी गाउँपालिका वडा नम्बर 7 स्थित राष्ट्रिय रोटरी माध्यमिक विद्यालयका हाम्रा साथीहरूले मिठा मिठा कविता रेकर्ड गरेर पठाउनु भएको छ। साथी रिमा घलान र मुना रसाइलीको आवाजमा रेकर्ड भएका कविताहरू अबको पालोमा प्रस्तुत छ। यी कविताहरू बाल सरोकार कर्मी साथीहरू मनिष बोट र शिखा थिङले रेकर्ड गरी संकलन गर्नुभएको हो।
नमस्कार, मेरो नाम रिमा गलान हो। म कक्षा 8मा पढ्छु। म श्री राष्ट्रिय रोटरी माध्यमिक विद्यालयमा अध्ययनरत छु। मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार। यस कवितामा अलिअलि हाम्रो समाजको वेदना, अलिअलि चेतना, अलिअलि सरकारको दायित्व पनि झल्काउने कोसिस गरेको छु। गर्व लाग्छ नेपाली भई नेपालीको कोखमा जन्म लिँदा, गर्व लाग्छ नेपाली भई नेपालीको कोखमा जन्म लिँदा। गर्वले मात्र कहाँ जीवन पूर्ण हुँदो रहेछ र भाग्य नै खोटो भइदिँदा। जन्म दियो आमा 9 महिनामै भइदियो हरियो पासपोर्टको शिकार। जन्म दियो आमा 9 महिनामै भइदियो हरियो पासपोर्टको शिकार। कम्तीमा 2 वर्ष दुध पिउनु पर्ने अनि बाँच्न पाउने शिशुको खै त सरकार बाल अधिकार। बिहान उठ्छु एक भारी घाँस काट्छु, गाडमा घाँस बोकी स्कुल जान्छु हतार हतार। बिहान उठ्छु एक भारी घाँस काट्छु, गाडमा घाँस बोकी स्कुल जान्छु हतार हतार। खेल्न रम्न घुम्न पढ्न पाउनु खै त सरकार हाम्रो बाल अधिकार। बुवा छैन आमा छैन दुवै परदेशमा, बुवा छैन आमा छैन दुवै परदेशमा, कसरी पाउँछ त सरकार हाम्रो बाल अधिकार यस्तो परिवेशमा। संविधान त लिखित रूपमा लेखिदियो व्यवहारमा त छैन सरकार। संविधान त लिखित रूपमा लेखिदियो व्यवहारमा त छैन सरकार। संरक्षण विकास सहभागिता अनि बाँच्न पाउने हाम्रो बाल अधिकार। संरक्षण विकास सहभागिता अनि बाँच्न पाउने हाम्रो बाल अधिकार। धन्यवाद।
नमस्कार, मेरो नाम मुना रसाइली। म कक्षा 10 श्री राष्ट्रिय रोटरी माध्यमिक विद्यालयमा पढ्छु। गीतको शीर्षक रहेको छ नेपाली व्याकरण। साधारण नियम यो सुरुको र बीचको, साधारण नियम यो सुरुको र बीचको, ह्रस्व हुन्छ अन्तिमको दीर्घ बरिलाई, ह्रस्व हुन्छ अन्तिमको दीर्घ बरिलाई। हात्ती स्वामी खसी सम्धि चारवटा अपवाद, हात्ती स्वामी खसी सम्धि चारवटा अपवाद, पुलिङ्गी नाम आए रसो घुमाउ हात, पुलिङ्गी नाम आए रसो घुमाउ हात। अन्त्यमा इका आए सबै रसो लेखिदेऊ, अन्त्यमा इका आए सबै रसो लेखिदेऊ, निर्भीक प्रतीक अलगै हुन् यिनलाई छाडिदेऊ, निर्भीक प्रतीक अलगै हुन् यिनलाई छाडिदेऊ। तिथि नीति दृष्टि आएमा, तिथि नीति दृष्टि आएमा, रसो बनाऊ यस्ता शब्द तत्सम भएमा, रसो बनाऊ यस्ता शब्द तत्सम भएमा। सर्वनाम विशेषण पेसा जात भरिलाई, सर्वनाम विशेषण पेसा जात भरिलाई, क्रियापदको अन्तिममा दीर्घ भरिलाई, क्रियापदको अन्तिममा दीर्घ भरिलाई। अन्त्यमा हि आएमा सबै दीर्घ लेखिदेऊ, अन्त्यमा हि आएमा सबै दीर्घ लेखिदेऊ, चाहिँ मात्र अपवाद हो यसलाई छाडिदेऊ, चाहिँ मात्र अपवाद हो यसलाई छाडिदेऊ। अनिए इए इन शिल जस्ता प्रत्यय, अनिए इए इन शिल जस्ता प्रत्यय, बीचको इकार दीर्घ अवश्य, बीचको इकार दीर्घ अवश्य।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बालपाइन।
तपाईँ अहिले रेडियो कार्यक्रम बाल सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सिबिन नेपाल मकवानपुरले साप्लानिरसँगको साझेदारितामा मकवानपुरमा सञ्चालन गरिरहेको शिक्षा र सामाजिक कार्य मार्फत बाल श्रम न्यूनीकरण परियोजना अन्तर्गत उत्पादित भएको हो र यसै समयमा तपाईँ यो कार्यक्रम रेडियो मनहरी एफएम 104.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ।
साथीहरू, अब भने कार्यक्रमको अर्को चरणमा प्रवेश गरौँ। अर्को चरणमा हामीले बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको संस्था सिबिन नेपाल सिबिन बाल हेल्पलाइनले गरेका काम कारबाहीहरूका बारेमा चर्चा गर्छौँ। सिबिन नेपालले गत अगस्त महिनामा गरेका गतिविधिहरू अब प्रस्तुत छ।
मनरी गाउँपालिका बाल सञ्जालका पदाधिकारीहरूको उपस्थितिमा बाल सञ्जालका पदाधिकारीहरूलाई बाल श्रम, बाल संरक्षण लगायतका विषयमा एक दिवसीय तालिम सञ्चालन गरिएको छ। तालिम 10 अगस्तमा सम्पन्न गरिएको हो। सिबिन नेपाल हेटौँडाका प्रबन्धक झविन्द्र गेवाली, डकुमेन्ट अफिसर दुध कुमार लामा र सिबिन नेपालका सामाजिक परिचालकहरूबाट बाल सञ्जालका पदाधिकारीका लागि सहजीकरण गरिएको थियो। तालिममा सिबिन नेपालका प्रबन्धक गेवालीले कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पार्दै अहिलेको सन्दर्भमा स्थानीय बाल सञ्जालले स्थानीय तहसँग समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुभयो। अहिले स्थानीय सरकारले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी गरिरहेको बताउनुहुँदै बाल सञ्जालको सक्रियता र स्थानीय तहको अभिभावकत्वले बालबालिकाको विकासमा योगदान पुग्ने उहाँको भनाइ थियो। तालिममा सिबिन नेपालका सामाजिक परिचालक शशि ढकालले बाल अधिकार र यसको चार प्रारम्भिक पक्षका बारेमा आफ्नो प्रस्तुति राख्नु भएको थियो। सिबिन नेपालका सामाजिक परिचालक रामगोपाल पराजुलीले बाल संरक्षण, बाल बालिकालाई हुन सक्ने जोखिम लगायतका बारेमा उदाहरण र घटनाहरूका विवरण सुनाएर प्रस्ट्याउनु भएको थियो। सिबिन नेपालका सामाजिक परिचालक अञ्जन सापकोटाले कथाको आधारमा बालबालिकाले सहजै बुझ्न सकिने गरी बालबालिकाले के गर्न हुने र के गर्न नहुने, के कस्ता क्रियाकलाप गर्दा उनीहरू जोखिममा पर्छन् लगायतका विषयमा जानकारी गराउनुभयो। कार्यक्रमको अन्तिममा सिबिन नेपालका सामाजिक परिचालक सनिस लोले आफ्नो ओडामा सिबिन नेपालले गरेका सहयोग र बालबालिकाको उपस्थिति र बाल क्लब र सञ्जालको भूमिकाबारे प्रस्ट्याउनु भएको थियो। तालिममा सहजीकरण गर्नुहुने सबैजनाले बाल क्लब सञ्जालको माध्यमबाट सरकारवालाहरूलाई बालबालिकाको विषयहरूमा ध्यानाकर्षण गराई सक्रिय बनाउन सकिने बताउनु भएको थियो। बालबालिकाको विकासका लागि सबै सरकारवालाहरूलाई सक्रिय बनाउन सके मात्रै बाल अधिकार स्थापित हुन सक्ने उहाँहरूको भनाइ थियो। यसैगरी 18 अगस्टमा पनि बाल अधिकार र बाल संरक्षणका विषयमा अन्तरपालिका स्तरीय छलफल र अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पश्चिम मकवानपुरको राक्सिराङ, कैलाश र मनरी गाउँपालिकाका जनप्रतिनिधिहरू र शाखागत कर्मचारीहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न गरिएको छ। सो कार्यक्रममा सिबिन नेपाल हेटौँडाका प्रबन्धक झविन्द्र गेवालीले बालबालिकाको अहिलेको अवस्थाको तथ्याङ्क सार्वजनिक गर्नुभएको थियो। त्यस अवसरमा उहाँले बालबालिकाको अधिकारको क्षेत्रमा गर्दै आइरहेको कामको उचित मूल्याङ्कन हुनुपर्ने र तीनवटै पालिकाबीच आपसी समन्वय भएर काम गर्दा प्रभावकारी नतिजा हासिल हुने बताउनु भएको थियो। कार्यक्रममा कैलाश र राक्सिराङ गाउँपालिकाका तर्फबाट बालबालिकाहरू मनहरी बजारमा अवसरको खोजीमा आउने र उनीहरूलाई अभिभावककै संरक्षणमा बालश्रम गर्न बाध्य पारिने घटनाहरूका सम्बन्धमा छलफल भएको थियो। आगामी दिनमा बालश्रम न्यूनीकरण गरी बालबालिकाको मजबुत अवस्था सिर्जना गर्नका लागि तिनैवटा गाउँपालिकाहरूबीच आपसी समझदारीका साथ अघि बढ्नुपर्नेमा सहभागीहरूबीच समझदारी भएको थियो। यसैगरी 24 अगस्टमा विद्यालय बाल संरक्षण नीति सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। मनहरी गाउँपालिका भित्रका विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक संघका सदस्य, विद्यालय बाल क्लब सदस्यहरूको उपस्थितिमा अभिमुखीकरण कार्यक्रम भएको हो। कार्यक्रममा बालबालिकाको वर्तमान अवस्था र विद्यालयभित्र बाल अधिकार स्थापित गर्ने सन्दर्भमा सरकारी र गैर सरकारी पक्षबाट भइरहेको प्रयासका बारेमा पर्याप्त छलफल भएको थियो। कार्यक्रममा नीतिविज्ञ प्रशिक्षक मधु दवाडीले बालबालिकासँग सम्बन्धित नीतिगत व्यवस्था लगायतका विषयहरूमा जानकारी गराउनु भएको थियो। यसैगरी सिबिन नेपाल र सप्लानिरले संयुक्त रूपमा जीविकोपार्जनका लागि मनहरी गाउँपालिका वडा नम्बर 5 स्थित एक परिवारलाई आर्थिक सहयोग गरेको छ। मनहरी 5 का हिरामान मोक्तानलाई गाई खरिद गर्न 29,500 रुपैयाँ सहयोग गरिएको हो। पारिवारिक अवस्था निकै कमजोर हुँदा बालबालिकालाई पठन पाठन लगायत दैनिक गुजारामा समेत समस्या परिरहँदा उहाँलाई सहयोग गरिएको थियो। प्राप्त भएको सहयोगबाट गाई खरिद गरेका उनले अहिले दैनिक 8 लिटर दुध बिक्री गरिरहनु भएको छ। दुध बिक्रीबाट उनीहरूको परिवार चल्नुका साथै बालबालिकाको अध्ययनका लागि समेत सहयोग पुगेको छ। र अब अर्को एउटा प्रसङ्ग जहाँ नागरिक जन्मदर्ता लगायत कागजी प्रमाण नहुँदा मानिस कति पीडित हुन्छ भन्ने एउटा कथा छ। यो मनहरी गाउँपालिका वडा नम्बर 8 को हो। नेपाली नागरिक भइकन पनि कुनै पनि कागजी प्रमाण नहुनु र कहीँ कतैबाट पनि सहयोग प्राप्त नहुनु कति डरलाग्दो र दर्दनाक पीडा हो यो। जन्मदर्ता, नागरिकता परिचय पत्र केही पनि नभएपछि राज्यले र गैर राज्यले त्यस्ता मानिसलाई चिन्ने कुरा पनि भएन, त्यस्ता मान्छेलाई सहयोग गर्ने कुरै आएन। यस्तै यस्तै समस्या भोगिरहनु भएको थियो मनहरी गाउँपालिका वडा नम्बर 8 की एकजना दिदीले। चरम गरिबी सहँदै आइरहनु भएकी ती दिदीको नाम हो वेदमाया रुम्बा र उहाँलाई नागरिकताका लागि सहजीकरण गर्न सिबिन नेपालबाट सहयोग भयो। कुनै पनि कागजी प्रमाण नभएको अवस्थामा 17 दिन लगाएर नागरिकता नै बन्यो। सुरुमा वेदमाया रुम्बाको माइती पहिचान गर्नु, बल्ल तल्ल माइती पहिचान हुनु, तर माइतीले नागरिकता बनाउन इन्कार गर्नु कम्ती दुःखको कुरा थिएन। मनहरी गाउँपालिकाको वडा नम्बर 8 का सचिव शान्ति अधिकारी लगायत अन्य व्यक्तिहरूको समन्वयमा माइती पक्षलाई सम्झाई बुझाई गरेर सहमतिमा आउनु भएपछि कागजी प्रक्रिया अगाडि बढेको थियो। त्यसपछि सुरु भयो कागज जुटाउने काम। कागजपत्र जुटाउन निकै समस्या पर्यो। वेदमाया रुम्बालाई सामान्य जानकारी समेत थाहा नहुनु, आफू जन्मेको मिति, आमाको नाम, हजुरबुवाको नाम जस्ता कुरा थाहा नहुँदै नहुँदा निकै समस्या पर्यो। आमाको मृत्यु र बुवा सिकिस्त बिरामी र दाजुभाइ विदेश भएकाले जानकारी दिने मान्छे समेत नहुँदा धेरै समस्या भोग्नु पर्यो। यी सबै समस्याका बावजुद पनि विभिन्न अनलाइनको माध्यमबाट कागज र जानकारी लिई वडा नम्बर 8 का सचिव शान्ति अधिकारीको समन्वय र सहयोगमा जन्मदर्ता बनाउन सफल भइयो। त्यसपछि वडा नम्बर 7 मा रहेको राष्ट्रिय रोटरी माविमा सम्पर्क र समन्वय गरेर उहाँका छोराछोरीबारे जानकारी लिने काम गरियो। प्रधानाध्यापक गोविन्द पौडेलको सहयोगमा बालबालिकाको जन्ममिति, अभिभावकको नाम प्रमाणित गरी वडा कार्यालयको सिफारिस बनाइयो। त्यसपछि वेदमाया रुम्बा र श्रीमान वीरबहादुर राईको विवाह दर्ता बनाउने काम भयो। त्यसपछि जिल्ला प्रशासन कार्यालय मकवानपुरमा गएर वेदमाया रुम्बाको नागरिकता परिचय पत्र बनाइयो। सिबिन नेपालका सहजकर्ताहरूको सहजीकरणमा यो काम सम्पन्न भइरहँदा आफ्नै देशमा समेत अनागरिक भएर बाँच्नु भएकी वेदमायालाई नागरिक बनाउन पाइयो। यो खुसीको क्षणमा सबैलाई धन्यवाद र सम्झना गर्न चाहन्छौँ।
हेलो।
10 9 8 पैसै नलाग्ने फोन 10 9 8 बाल हेल्पलाइनको फोन लाइन हो। 10 9 8 बालबालिका परे आपद, हेला शोषण दुर्व्यवहार, फोन गरे जुनसुकै बेला हुन्छ सेवा उदार।
बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण र सिविन नेपालको सहकार्य।
तपाई अहिले रेडियो कार्यक्रम बाल सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम सिबिन नेपाल मकवानपुरले साप्लानिरसँगको सहकार्य र साझेदारितामा तयार पारेको कार्यक्रम हो र यो कार्यक्रम बालबालिकाको सहभागिता र अगुवाईमा तयार भई सामुदायिक रेडियो मनहरी एफएम 104.3 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। आजका यो कार्यक्रममा हामीले हाम्रा साथीको आवाजमा रेकर्ड भएका कविताहरू तथा सिबिन बाल हेल्पलाइनले गरेको काम कारबाही बारेको सामग्री सुन्यौं।
कार्यक्रमको अन्तिम खण्डतिर छौँ। अब भने बेला भएको छ स्थानीय सरकारले बालबालिकाप्रति गरिरहेको लगानी, मेहनत र बाल अधिकार स्थापित गर्नका लागि खेलिरहेको भूमिकाबारे चर्चा गर्ने। हामीले मनहरी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दिपेन्द्र अधिकारी ज्यूलाई भेटेर बालबालिकाका समस्याहरू के कस्ता छन्, के कसरी ती समस्याहरूको समाधान खोजिरहेको छ, बाल अधिकार विषयहरू के कसरी अगाडि बढिरहेका छन् भन्ने बारे सोधखोज गरेका छौँ। बाल सरोकार कर्मी रोजिना अर्यालले अध्यक्षज्यूसँग गर्नुभएको कुराकानी अबको पालोमा प्रस्तुत छ।
नमस्कार, मेरो नाम रोजिना अर्याल। आज हामी माझ समुदाय स्तरीय बाल क्लब पुनर्गठन कार्यक्रममा व्यस्त रहनु भएको मनहरी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष दिपेन्द्र अधिकारीज्यू हुनुहुन्छ। उहाँलाई आजको यस विशेष कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार अध्यक्षज्यू, तपाईँलाई बाल सरोकार कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
अध्यक्षज्यू, अहिले तपाईँ समुदाय स्तरीय बाल क्लब पुनर्गठन कार्यक्रममा व्यस्त हुनुहुन्छ। यो कार्यक्रम किन महत्त्वपूर्ण छ र यसबाट बालबालिकाले के कस्ता प्रत्यक्ष फाइदा पाउँछन्?
तपाईँले राम्रो प्रश्न उठान गर्नुभयो सुरुमै। बालबालिकाहरूको हक हित र बालबालिकाको संरक्षणको पाटोमा अहिले मनहरी गाउँपालिका वडा नम्बर 5 ले काम गरिराखेका छौँ। विगतमा हामीले समुदाय स्तरमा टोल विकास सैबिच हामीले 5वटा बाल क्लबहरू गठन गर्यौं र एउटा वडामा पनि गठन गर्यौं। अहिले त्यसको म्याद सकिएको र पुनर्गठन गर्ने मिति पनि आएको हुनाले हामीले समुदाय स्तरमा 5वटा बाल क्लब पुनर्गठन र एकवटा चाहिँ हाम्रो नयाँ टोल विकास थप भएको कारणले एउटा थप गरेका छौँ बाल क्लब। यसरी हेर्दाखेरि बालबालिकाको हक अधिकार सुनिश्चित गर्नको लागि हामीले बाल क्लबहरू पुनर्गठन गर्दै आइराखेका छौँ।
अब बाल अधिकारबारे कुरा गरौँ। तपाईँको वडामा बाल अधिकारको अवस्था कस्तो रहेको छ?
हाम्रो वडामा अहिले पछिल्लो समयमा बाल अधिकारको विषयमा हामीले काम गरिरहँदाखेरि बाल अधिकारको विषय राम्रो बनेर आएको छ। किनभने हामीले बालबालिकाको शिक्षामा हामीले अलि बढी लगानी गरेका छौँ। समुदाय स्तरमा सबै बाल क्लबहरूलाई हामीले परिचालित गरेका छौँ। यहाँ हुने बाल यौन हिंसा, बाल श्रम, बाल विवाह लगायतका धेरैवटा घटनाहरू पनि हामीले चाहिँ निराकरण गरेको छौँ। यो हिसाबले हेर्दाखेरि अहिले प्रभावकारी देखिएको छ।
शिक्षा, स्वास्थ्य र सुरक्षा सुनिश्चित गर्न वडाले हालसम्म के कस्ता कदमहरू चालिरहेका छन्?
हामीले अहिले बालबालिकाको पक्षमा हामीले काम गर्दाखेरि शिक्षामा हामीले गत साल हामीले 31 जना बालबालिकाहरूलाई हामीले चाहिँ स्कलरसिप दियौँ र अहिले पनि हामीले 60 जना बालबालिकालाई स्कलरसिप दिँदैछौँ। यहाँ भएका विद्यालय भोसिद्ध माविमा 40 जना र जनचेतना प्राविमा हामीले 20 जना गरी 60 जनालाई दिइराखेका छौँ। यसको अलावा पनि सिविन नेपाल संस्थाले चाहिँ 20 जना बालबालिकाहरूलाई अहिले निरन्तर रूपमा छात्रवृत्ति दिइराख्नु भएको छ। त्यति मात्र होइन, उहाँहरूको परिवार जो चाहिँ गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूलाई पनि आय आर्जन चाहिँ जोड्नको निम्ति गाई बाख्रा लगायतका चाहिँ सामग्रीहरू उहाँले बाँडिराख्नु भएको छ। यो अर्थले हेर्दाखेरि चाहिँ आय आर्जनलाई पनि शिक्षामा जोडिएको देखिन्छ।
हाम्रो यस वडामा बाल विवाह रोकथामका लागि के कस्ता पहलहरू भइरहेका छन्?
हामीले बाल विवाह रोकथाम गर्नको निम्ति समुदाय स्तरका बाल क्लबहरूलाई हामीले परिचालित गरेका छौँ। उहाँहरूलाई हामी ओरिएन्टेसन गर्छौँ र वडा स्तरमा भएका बाल सञ्जालमा पनि हामी बाल विवाह, बाल श्रम लगायतका अन्य जोखिमको कामहरू हुन्छन् बालबालिकाहरूसँग, त्यसलाई निराकरण गर्नको निम्ति हामीले पहल गरिरहेका छौँ। हामी घर भेटघाट कार्यक्रम गर्छौँ। हामी कहिलेकाहीँ प्रहरीलाई लिएर आएर फेरि हामी साझेदारी रूपमा कार्यक्रम गरेका छौँ। हामीले राँडो नेपालसँग पनि सहकार्य गरेर अनलाइन सेफ्टी लगायतका विषयमा पनि कुराकानी गरिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि चाहिँ बालबालिकाहरूको चाहिँ पक्षमा काम गर्दाखेरि हामीलाई धेरै चुनौतीहरू छ। त्यसको अलावा पनि हामीले समुदाय स्तरमा गएर यसको निराकरणको पक्षमा काम गरिरहेका।
बाल क्लब र बाल सञ्जाललाई अझै प्रबल बनाउन वडाबाट के कस्ता सहयोग उपलब्ध हुनेछन्?
वडाबाट हामीले चाहिँ एउटा सहजीकरणको पाटोमा काम गरिरहेका छौँ। यो हिसाबले हेर्दा बालबालिकाहरू जहाँ चाहिँ बाल श्रममा जोखिम हुन्छन्, बाल विवाहमा जोखिम हुन्छन्, बाल यौन हिंसामा चाहिँ जोखिममा रहेका हुन्छन्, उहाँहरूलाई चाहिँ हामी वडामा बोलाएर ओरिएन्टेसन गर्ने काम गर्छौँ। सिविन नेपाल, राँडो नेपाल जस्ता सङ्घ संस्थासँग सहकार्य गरेर हामीले चाहिँ काम गरिराखेका छौँ र वडाबाट बजेट हामीले छात्रवृत्तिको रूपमा अनि त्यसपछि हामीले गरिब विपन्न लक्षित घर परिवारहरूलाई आय आर्जनसँग जोड्ने हिसाबले काम गरिराखेका छौँ। यो साल पनि हामीले बालबालिकाको चाहिँ पक्षमा 2 लाख रुपियाँ चाहिँ विपन्न दलित छात्रवृत्ति भनेर हामीले छुट्याएका छौँ र त्यसको अलावा हामीले चाहिँ विद्यालय स्तरीय, समुदाय स्तरीय बाल क्लबहरू चाहिँ संरक्षण नीतिहरू बनाउनको निम्ति पनि बजेट विनियोजन गरेका छौँ।
हाम्रो यस वडामा तपाईँ बाल श्रमको जोखिम कति देख्नुहुन्छ?
बाल श्रमको जोखिम निकै नै छ। यो हाम्रो चाहिँ एरिया अलि चाहिँ मध्यम वर्गीय हिसाबले पनि हेर्दाखेरि यहाँका बालबालिकाहरू ट्र्याक्टरमा काम गर्ने अनि त्यसै गरी घर बनाउने ठाउँमा काम गर्ने, त्यसै गरी गाडी धुनेहरूमा काम गर्ने हुनाले चाहिँ जोखिममा छन्। त्यसलाई पनि हामीले निराकरण गर्न लागि अहिले टोल विकास संस्थाहरूलाई परिचालन गरेर सक्दो प्रयास गरिराखेका छौँ।
तपाईँको वडामा सिविन नेपालले बालबालिकाको क्षेत्रमा गरिरहेका कामलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। सिविन नेपाल र हामी मनहरी गाउँपालिका सहकार्य साझेदारीमा काम गरिराखेका छौँ र यो साल हाम्रो मनहरी गाउँपालिकामा सिविन नेपालले कार्यक्रम ल्यायो, जुन चाहिँ मैले अनुरोध गरेको पनि थिएँ। यो अनुरोधमा हाम्रोमा यहाँ काम आइसकेपछि उहाँहरूसँग सहकार्य गरेर हामीले काम गर्यौँ। सिविन नेपालले खाद्यान्न लगायतका छात्रवृत्तिका कार्यक्रमहरू चाहिँ विपन्न, दलित, गरिब लक्षित चाहिँ उहाँहरूले कार्यक्रम ल्याउनु भएको छ। त्यसमा पनि हामीले सहजीकरण गरेर अहिले काम गरिरहेको हुनाले सिविन नेपालले निकै राम्रो काम गरिराखेको छ।
आगामी दिनका लागि बाल अधिकार प्रवर्धनका लागि के कस्ता नयाँ कार्यक्रम गर्ने तयारी छ?
हामीले अहिले समुदाय स्तरको बाल क्लबहरू पुनर्गठन गर्ने चरणमा छौँ। तपाईँले सुरुवातमा पनि कुरा गर्नुभयो। त्यसपछि हामी वडा स्तरीय बाल सञ्जालको गठन गर्छौँ, पुनर्गठन गर्छौँ अनि त्यसपछि हामी सबै बाल क्लबहरूलाई वडामा भेला गराएर अनि त्यसपछि उहाँहरूलाई हामीले दिने हक अधिकारको पाटोमा उहाँहरूलाई चाहिँ हामी सुसूचित विद्यालयमा अहिले हामीले बाल संरक्षण नीति बनाएर अहिले कार्यान्वयन गरिराखेका छौँ र विद्यालयहरूमा प्रलाई, त्यहाँका शिक्षकहरूलाई, व्यवस्थापन समितिलाई पनि बाल संरक्षण नीति लागू गर्नको निम्ति पनि निर्देशन दिइसकेको छु।
र अन्त्यमा तपाईँ यस रेडियो सुनिरहनुभएका बालबालिका, अभिभावक र समुदायलाई के सन्देश दिन चाहनुहुन्छ?
बालबालिका भनेको राष्ट्रका गौरव हुन्, राष्ट्रका कर्णधार हुन्। उनीहरूलाई हामीले माया दिनुपर्छ, हौसला दिनुपर्छ। बालबालिका कुमालेको काँचो माटो भनेको जस्तै हुन्। उहाँहरूलाई हामीले जस्तो बनाउन खोज्यौँ त्यस्तै हुन्छन्। त्यसो भएको कारणले बालबालिकालाई माया गरौँ, उहाँहरूले पाउने हक अधिकार सुनिश्चित गरौँ भन्न चाहन्छु।
मैले काम गर्ने ठाउँमा कुटिरहन्छन्, गाली गर्छन्, स्कुल पनि जान पाउँदिनँ। मलाई कति पढ्न मन लाग्छ, अब म के गरौँ?
आजभोलि मलाई स्कुल जानै मन लाग्दैन भने स्कुल जाँदा कुटाइ खाइन्छ कि भन्ने मात्र डर लाग्छ। अब म के गरौँ?
कति दिन भइसक्यो मलाई एउटा ठुलो मान्छेले यौन दुर्व्यवहार गर्छ। म के गरौँ?
यदि तपाईँ पनि यस्तै समस्यामा पर्नु भएको छ भने चुप लागेर नबस्नुहोस्। बालबालिकाको साथी बाल हेल्पलाइनको फोन नम्बर 1098 मा फोन गर्नुहोस्। यसमा फोन गर्दा पैसा लाग्दैन।
हेलो बाल
बालबालिकाको सवालहरूको चर्चा गर्दै गर्दा अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। अब तपाईँहरूसँग बालबालिकासँग सम्बन्धित कुनै जानकारी, सूचना र बाल प्रतिभाहरू भए हामीलाई खबर गर्नुहोला। हामी उहाँहरूको प्रतिभालाई बाल सरोकार रेडियो कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ।
यसै गरी तपाईहरूसँग भएका प्रतिभाहरू बाल सरोकार रेडियो कार्यक्रममा प्रसारण गर्न इच्छुक हुनुहुन्छ भने हामी तपाईँका प्रतिभाहरू रेकर्ड गरेर प्रसारण गर्न तयार भएर बसेका छौँ। यसका लागि तपाईँले मनहरी गाउँपालिका वडा नम्बर 1, 3, 5, 7 र 9 नम्बर वडामा रहनुभएका सिबिन बाल हेल्पलाइनका प्रतिनिधिहरू सहित रेडियो मनहरी एफएम को कार्यक्रममा सम्पर्क राख्न सक्नुहुनेछ अथवा सिधै सिबिन हेल्पलाइनको पैसा नलाग्ने फोन 1098 नम्बरमा फोन गरेर पनि यसबारे जानकारी लिन सक्नुहुनेछ।
होस् त, आजका लागि भने रेडियो कार्यक्रम बाल सरोकार उत्पादन र प्रसारणमा सहयोग गर्ने साप्लानिर सहित सिबिन नेपाल मकवानपुर, यो अंशको संयोजन गर्ने रामगोपाल पराजुली, कार्यक्रम उत्पादक शिवकुमार काशी अनि म सुदर्शन पौडेल।
र म एलिसा गुरगाई बिदा चाहन्छु। फेरि भेटौँला। नमस्कार।